हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा सोलुसन युट्युब च्यानलमा। आज मैले मिति 2081 साल चैत 27 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, ढिला नगरी सुरु गर्छु गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूबाटै। एक नम्बरको क्वेसन छ राखेको छ, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो चाहिँ सन् 2025 अप्रिल 4 मा बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ। बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक बैंकक भिजन 2030 अनुमोदन गरेको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्ध, लचिलो र खुला बिमस्टेक नारा अन्तर्गत बिमस्टेक बैंकक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। 6 बुँदे प्रस्तावमा समेटिएका विषयहरूमा बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन, बिमस्टेकको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह EPG गठन, समुद्री यातायात सहयोग सम्बन्धी म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने विषय सहितको संयुक्त वक्तव्य, पर्यटन र संस्कृतिलाई प्राथमिकता, जनता जनता सम्पर्क विस्तार। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित सदस्य मुलुकका सरकार प्रमुखद्वारा सम्बोधन गरिएको थियो। 2 नम्बर क्वेसन, मैनाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? मैनाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? कथाकार रत्न कोजु। त्यसैगरी भानु तुलसीदास सम्मान डाक्टर राजेन्द्र विमललाई प्रदान गरिएको छ। 3 नम्बर क्वेसन, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिल 3 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? 4.5%। विश्व ब्याङ्कद्वारा सार्वजनिक नेपाल विकास नामक प्रतिवेदन अनुसार आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनको वृद्धिले अर्थतन्त्रको सुधारमा सहयोग पुग्ने उल्लेख गरिएको छ। गत आर्थिक वर्ष यस्तो वृद्धिदर 3.9% थियो। आगामी दुई आर्थिक वर्षमा नेपालले औसत 5.4% आर्थिक वृद्धिदर हासिल गर्ने वर्ल्ड ब्याङ्कको प्रक्षेपण रहेको छ। नेपालको विकास प्रतिवेदन विश्व ब्याङ्कले वर्षमा दुई पटक प्रकाशन गर्ने गर्छ। 4 नम्बर क्वेसन, किराँती प्रथम राजा एलिहाङ एलम्बरको शालिग कहाँ निर्माण गरिएको छ? बोइपा खोटाङमा। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 बोइपामा 110 फिट अग्लो शालिग निर्माण गरिएको, शालिगसँगै पार्क निर्माण गरिएको छ। बोइपा खोटाङको पुरानो व्यापारिक केन्द्र हो। 5 नम्बर क्वेसन, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन कहिले थाइल्यान्ड प्रस्थान गर्नुभएको हो? विक्रमसम्म 2081 चैत 19 गते, स्वदेश फिर्ता चैत 23 गते। थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणमा थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली बैंकक पुग्नुभएको। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालका प्रधानमन्त्रीको यो पहिलो औपचारिक भ्रमण हो। प्रधानमन्त्री ओली चैत 22 4 अप्रिल 2025 मा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुभएको। 6 नम्बर क्वेसन, नेपाल विद्यापति पुरस्कार र कोषले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कारबाट कसलाई सम्मानित गर्यो? मैथिली विकास कोष र प्राध्यापक भोला झा। नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार राजकुमार मण्डल र दिपा मिथिला आर्ट ग्यालरी। त्यसै गरी नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कार विनोद कुमार यादव र माला कुमारी कर्ण। नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार श्यामसुन्दर शशी र काशीकान्त झा। नेपाल विद्यापति अनुवाद पुरस्कार विद्याधर झा र श्यामसुन्दर यादव। 7 नम्बर क्वेसन, नवनिर्मित धरहरा अस्थायी रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2081 असोज 3। संविधान दिवसको अवसर पारी विक्रमसम्म 2081 असोज 3 देखि अस्थायी रूपमा सञ्चालनमा आएको। 81 भाद्र 27 को मन्त्रीपरिषद बैठकले सो सम्बन्धी निर्णय गरेको थियो। धरहरा सञ्चालनको जिम्मेवारी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई दिइएको छ। बाहिरबाट हेर्दा पहिलाकै डिजाइनको 11 तला जस्तो देखिने धरहरामा भित्री संरचना 22 तलायुक्त छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। 1990 सालको भूकम्प अघि धरहरा 11 तला अग्लो थियो। त्यो बेला 2 तला भत्किएर 9 तलामा सीमित बनेको थियो। विक्रमसम्म 2072 को भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष खुला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7 मा। सन् 2025 को नारा हेल्दी बिगिनिङ होपफुल फ्युचर।
विश्व स्वास्थ्य सङ्गठनद्वारा सन् 1948मा आयोजित पहिलो विश्व स्वास्थ्य सम्मेलनले सन् 1950देखि लागू हुने गरी प्रत्येक वर्षको अप्रिल 7लाई विश्व स्वास्थ्य दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1948मा विश्व स्वास्थ्य सङ्गठन स्थापना भएको दिन र विश्वभरका मानिसले सामना गरिरहेका स्वास्थ्य समस्याको बारेमा चेतना जगाउने उद्देश्यका साथ यो दिवस मनाउँदै आइएको हो। नेपाल राष्ट्र बैङ्कको कामु गभर्नरको जिम्मेवारी कसलाई दिइयो? वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिना, विक्रमसम्वत 2081 चैत 25मा। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले विक्रमसम्वत 2081 चैत 22देखि नै बिदा लिइसकेका। 10 नम्बर क्वेसन, लेखा व्यवसायीहरूको चौथो र राष्ट्रिय सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रमसम्वत 2081 चैत 26 र 27 गते। सम्मेलनको नारा कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने रहेको छ। सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय गरी करिब 1000 जनाको सहभागिता रहेको। 11 number, European outdoor conservation associations नामक संस्थाले प्रकाशन गरेको सूचीमा उत्कृष्ट 6मा पर्न सफल नेपाली परियोजना कुन हो? नेपाली वन कुकुर संरक्षण परियोजना सन् 2025 मार्चमा। यो लोपोन्मुख वन कुकुर विश्वमै दुर्लभ मानिन्छ। यसको सङ्ख्या 949देखि 2215को बीचमा रहेको अनुमान गरिएको छ। नेपालमा यो प्रजाति कुनै समय अन्नपूर्ण संरक्षण क्षेत्रमा हराएको मानिन्थ्यो। पछिल्ला केही वर्षमा गरिएको अध्ययनले सो प्रजाति पुनः देखा परेको बताइएको छ। मादी गाउँपालिका कास्कीको क्षेत्रमा भेटिएको सो प्रजाति पुनः हराउन सक्ने अवस्थाप्रति संरक्षणकर्मी चिन्तित छन्। 12 नम्बर, नेपाल र थाइल्यान्डबीच सरकारी तथा गैर सरकारी क्षेत्रमा 8 सम्झौता पत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अप्रिल 2मा। बिमस्टेकको छैटौँ शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका समकक्षी पेन्टोङटान सिनावात्राको उपस्थितिमा दुई देशका सहकारी, सरकारी र गैर सरकारी पक्षबीच सम्झौता पत्रमा हस्ताक्षर भएको। नेपाल र थाइल्यान्डबीच आर्थिक सहकार्य, पर्यटन, उद्यम, व्यापार प्रवर्धन, लगानी विस्तार, कृषि उन्नयन, शिक्षा र स्वास्थ्य क्षेत्रको सुदृढीकरण सम्बन्धी विषयमा 8वटा सम्झौता भएका। लुम्बिनीमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 चैत 20 र 21 गते। लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजना विश्वविद्यालय अनुदान आयोगको सहयोग र ग्लोबल युनिभर्सिटी नेटवर्कको सहकार्यमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन र न्युज पूर्व पश्चिम उत्तर दक्षिण सम्मेलन सम्पन्न भएको। उद्घाटन प्राध्यापक डाक्टर शिवराज अधिकारी, उपाध्यक्ष, राष्ट्रिय योजना आयोग। 14 नम्बर, जापानले भविष्यमा आउन सक्ने सङ्क्रामक रोगबाट बच्ने तयारीका लागि नयाँ अनुसन्धान संस्थाको स्थापना कहिले गरेको हो? सन् 2025 अप्रिल 1। जापान स्वास्थ्य सुरक्षा संस्था JIHS नामक सो संस्थाले अप्रिल 1 देखि काम सुरुवात गरेको। संस्थाका कार्यहरू सङ्क्रामक रोगको सूचना सङ्कलन गरेर तिनको जोखिम मूल्याङ्कन, सङ्क्रमणको जोखिमको स्तरबारे सरकारलाई सूचित गराउने, महामारीको स्थिति आएमा सरकारसँग मिलेर औषधि तथा खोपको विकास गर्ने र उपचारका लागि मार्गनिर्देश तयार गर्ने। 15, म्यानमारमा 3500 भन्दा बढी मानिसको ज्यान जाने गरी विनाशकारी भूकम्प कहिले भयो? सन् 2025 मार्च 28मा 7.9 म्याग्निच्युडको। देशभर भवन र पूर्वाधारमा क्षति पुर्याएको उक्त भूकम्पमा परी 4500 जना घाइते तथा 220 जना बेपत्ता भएको जनाइएको छ। सो भूकम्पले 30 लाखभन्दा बढी मानिस प्रभावित भएको हुन सक्ने संयुक्त राष्ट्रसङ्घले अनुमान गरेको छ। 16, युद्धविराम सम्झौता भएको करिब 2 महिनापछि इजरायलले गाजामा पुनः आक्रमणको सुरुवात कहिले गरेको हो? सन् 2025 मार्च 18मा। 17, हेमराज पहाडी स्मृति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार सरुभक्त, विक्रमसम्म 2081 चैतमा। सरुभक्त नगद 1 लाख र ताम्रपत्रसहित सम्मानित भएका 5 दशकदेखि नेपाली साहित्यमा क्रियाशील सरुभक्तका 4 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। 18 नम्बर, लेखक एवं वरिष्ठ पत्रकार भैरव रिसालको निधन कहिले भएको हो? उनको निधन विक्रमसम्म 2081 चैत 24 गते 97 वर्षको उमेरमा। जन्म विक्रमसम्म 1985 साउन 29, गुन्डु भक्तपुर। बाबुआमा गोवर्धन गणेश कुमारी रिसाल। आबद्धता राष्ट्रिय रासस राष्ट्रिय तथ्याङ्क कार्यालयमा सेवा गर्नुका साथै राससबाट अवकाशपछि वातावरण पत्रकारिता र रेडियो सगरमाथामा आबद्ध रिसाल लामो समयसम्म पत्रकारितामा नै सक्रिय रहँदै आउनुभएको। प्रमुख कृति साधुलाई सुली, लोग्ने स्वास्नी, केही मित्रका चिठी, भैरव दाई लगायतका कृति प्रकाशित। उहाँकी श्रीमती सुशीला रिसाल 2 छोरा 2 छोरी हुनुहुन्छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित हुन सफल व्यक्तित्व को हुनुहुन्छ? डाक्टर अञ्जना शाक्य, राष्ट्रिय सभा सदस्य। सन् 2025 अन्तर्व्यवस्थापिका सङ्घको 150औँ वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनका क्रममा उहाँ निर्वाचित हुनुभएको। सो सम्मेलन उज्बेकिस्तानको राजधानी तास्केन्टमा सम्पन्न भएको। नेपालले पहिलो पटक यो मञ्चमा आफ्नो उपस्थिति जनाएको। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यहीँ सकिएको छ। लोकसेवा तयारीलाई हजुरले तीव्र बनाउनु होला। इक्जामहरू नजिक नजिक आउँदैछन्। सबैजनालाई शुभकामना। धन्यवाद।